सबैजना बिस्तारै जोड्नुहुन्छ। हामी सुरुको प्रार्थना गरेर अनि आज अब 25 मिनट गएको छ, ठिक छ, जति सिक्छौँ प्रभुलाई धन्यवाद भएको होस् है। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ, म गर्छु, हामी सबैजना सहभागी हुन्छौँ। स्वर्गीय बाबा, तपाईँलाई फेरि पनि धन्यवाद। तपाईँले यो बिहानी र यो समय सिक्नको निम्ति, सिकाउनुको निम्ति आफैद्वारा हामीलाई यसरी भेला गराउँदै हुनुहुन्छ। विभिन्न समस्याको अनि बिचमा पनि तपाईँले हामीलाई विजयी तुल्याउनु भएको छ र यो विजयी भएको समयमा तपाईँको निम्ति सिक्नको निम्ति जुन समय पाउँदैछौँ, यो समयमा असल तरिकाले सिक्न सिकाउनु दुवै पक्षमा रहनुहोस्, ताकि यो सिकाइले अनि हाम्रो कामहरू धेरै मानिसको बिचमा हुन सकेको होस्, ताकि परमेश्वरको महिमा र आराधना हुन सकोस्। धन्यवाद। विशेष परमेश्वरको इच्छा अनुसार फेरि हामी यो समय भेट हुन पायौँ। धन्यवाद प्रभु तपाईँलाई धन्यवाद छ। सुरुदेखि अन्तिमसम्म तपाईँ त्यो परमेश्वर बुवा हाम्रो बिचमा हरेक अवस्थामा उपस्थित हुनुहोस्, आशिष खन्याउनुहोस् र हामीलाई हरेक समस्याहरूबाट अनि बचाउँदै यो असल समय हामी लिन पाऊँ। धन्यवाद, धन्यवाद छ प्रभु तपाईँलाई, प्यारो प्रभु येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, समस्या आए पनि हाम्रो सरलाई धन्यवाद छ है, हामी फेरि आएका छौँ र तपाईँ सबैलाई स्वागत छ यो क्लासमा। साँच्चै हामीले पढेको विषय अनुसारकै कामहरू दुष्ट आत्माहरूले गर्दछन् नै भनेर हामीले हेरिरहेका थियौँ है। र एउटा काम पनि हो, सरको ल्यापटपमा केही समस्या आयो भन्ने कुराहरू थियो। अनि अहिले हामी हेर्छौँ भने यतिखेरको समय नेपालमा र नेपाली भाषा रहेका जहाँ जहाँ हुन्छ त्यहाँ जसले यो समयहरूलाई मान्नुहुन्छ है, त्यो समुदायको जुन दुष्टता छ ती दुष्टताको शक्तिहरूले हामी उज्यालोको काम गर्ने प्रभुका आत्माहरूलाई समस्या पार्छ नै है। त्यसमा हामीले हेर्दैछौँ है। र हाम्रो विषय नै त्यस्तै छ अहिले, दोस्रो विषय है, शैतान र भूतप्रेतको सिद्धान्त भन्ने विषय नै त्यस्तै छ। अनि विषयको जसको विषयमा पढ्दैछौँ उसैले आफ्नो टाउको उठाइरहेको अवस्था भन्दछु म चाहिँ यो है। र ऊ परमेश्वरको दोस्रो आगमन नहुन्जेलसम्ममा पृथ्वीमा र उसको सृष्टिको, परमेश्वरको सृष्टिको बिचमा उसको कार्य कसै न कसै गरी गरिरहन्छ। अनि हाम्रो दोस्रो विषय थियो शैतान र भूतप्रेतको सिद्धान्त है। अनि त्यसको 3 नम्बर दुष्ट आत्माहरू शैतानको चाकरहरू हुन् भन्ने हामीले पढिरहेका थियौँ। र त्यसको आज हामी 3 गलाई हेर्नेछौँ। हामी स्वभाव भनेको शैतानको स्वभाव होइन, शैतानका चाकरहरूको स्वभाव। हामीले शैतानको बारेमा पढिसक्यौँ है। शैतान एउटा मात्र हुन्छ, लुसिफर। तर लुसिफरको आत्माहरू चाहिँ विभिन्न स्तरमा रहेर हाम्रो बिचमा काम गर्दछ है। राजा एउटा हुन्छ भने उसको काम गर्ने सेवकहरू धेरै तरिकाको छन् र ती तरिकाका मध्ये केही शैतानका चाकरहरूको स्वभावहरू हामी हेर्नेछौँ है। अनि यिनीहरूको स्वभावको बारेमा बाइबल स्पष्ट रूपमा बताएको छ है। अनि भूतहरू दुष्ट आत्माहरूको रूपमा काम गर्ने, त्यसको अशुद्ध आत्माहरू, गुङ्गा आत्माहरू, फेरि अन्धो र गुङ्गा सँगै आत्मा एकै व्यक्तिमा भएको आत्मा, अनि गुङ्गो र फेरि बहिरो भएको आत्मा, अशुद्ध आत्मा भनेर धेरै ठाउँमा बाइबलमा लेख्नु भएको छ र हामी हेरेर अनि अगाडि बढ्नेछौँ है। अनि बाइबलले भन्दछ शैतान हामीले जहिले पनि बुझ्नु पर्दछ। हामी टिचर विद्यार्थी हामीले जो जसरी पढे पनि हामीले पढ्ने स्रोत भनेको, मूल स्रोत भनेको बाइबल हो है। अनि बाइबलमै आधार मानेर बाइबलकै सेरोफेरो रहेर हामी अध्ययन गरिरहेका मानिसहरू है। त्यस कारणले गर्दा शैतान जहिले पनि बाइबलले पनि एउटा मात्र छ भनेर तोकिदिएको छ र त्यसको नाम हो लुसिफर, पतित स्वर्गदूत है। स्वर्गदूत, त्यस्तो स्वर्गदूत जो परमेश्वरको नजिकमा रहेर आराधना गर्थे, तर पतन भएको कारणले गर्दा के भएको छ, ऊ शैतान भएको छ है। हामीलाई थाहा छ यो कुराहरू। त्यस कारणले गर्दा शैतानको नियन्त्रण हुने भूतात्मा धेरै किसिमका हुन्छन् भनेर बाइबलले बताउँछ है। र उनीहरूको काम चाहिँ ठ्याक्कै आफ्नो राजाको जस्तो काम हो त्यस्तै हो भनेको शैतानको जस्तो काम हो, जस्तो स्वभाव हो, शैतानको चाकरहरूको पनि त्यस्तै काम हो भनेर बाइबलले बताउँदछ। हामी हेर्छौँ भने है, दुष्ट आत्माहरू शैतानको चाकरहरू भनेको छ है। दुष्ट आत्मा भनेको बाइबल अनुसार एक तिहाई स्वर्गदूतहरू सोहोरेर जब फालियो, त्यो एक तिहाई पतन भएका स्वर्गदूतहरू चाहिँ लुसिफरको नियन्त्रणमा काम गर्दैछन् उनीहरूको स्वभावको आधारमा है। आज हामी त्यो हेर्नेछौँ, 19वटा स्वभावहरू हेर्नेछौँ दुष्ट आत्माहरूको है।
अनि पहिलो रहेको छ, लेख्न सक्नुहुन्छ है तपाईँ, पहिलो भूतहरू भनेर है, भूतहरू भनेर एक नम्बरमा तपाईँहरूले भूतहरू भनेर लेख्न सक्नुहुन्छ। व्यवस्था 32:17 त्यहाँ स्पष्ट लेखिएको छ है, तिनीहरूले भूतहरूका निम्ति बलि चढाए जो ईश्वर होइनन् भनेर त्यहाँ पनि भन्छ है, स्पष्ट लेखेको छ। अनि मर्कुस 1:34 पनि तपाईँहरूले भेट्न सक्नुहुनेछ। तपाईँहरू मर्कुस 1:34 पनि लेख्नुहोस् र 16:17 पनि लेख्नुहोस्। एक नम्बरमा भूतहरू भनेर बुँदा लेख्नुहोस् अनि बुँदामा ड्यास दिएर भूतहरू भन्ने शब्द, यसको स्वभाव, भूतहरूको स्वभावको रूपमा कार्य गर्ने भएर भूतहरू भनेर व्यवस्था 32:17 स्पष्ट लेखिएको छ। र अन्य समर्थन गरेको पदमा मत्ती 1:34 र 16:17। अनि दुई नम्बरमा दुष्ट आत्माहरू, अर्को स्वभावमा, पहिलो स्वभावमा भूतहरू हो भने अर्को बुँदामा दुष्ट आत्माहरू। यो चाहिँ दुष्ट आत्माहरूको स्वभाव जो शैतानको चाकरहरू हुन्, दासहरू, नोकरहरू होइन, भनेको मान्ने उसको सेनाहरू, जे भने पनि उसको नियन्त्रणमा रहेको आत्माहरू है, जो आज परमेश्वर र उसको सृष्टि विरुद्धमा काम गर्दछ। दुई नम्बर बुँदा दुष्ट आत्माहरू भनेर लेख्नुहोस् र ड्यास दिएर न्यायकर्ता 9:23, 1 शमूएल 16:14 अनि 23, 23 सँगैमा 1 शमूएल 16:14 र 23, लुका 7:21 र 8:2। न्यायकर्ता 9:23, पहिलो शमूएल 16:14 र 23, लुका 7:21 र 8:22, प्रेरितको पुस्तक 19:12-13। अनि मत्ती 15:22 र प्रेरित 5:16। व्यवस्था 32:17। न्यायकर्ता 9:23 हेर्नेछ। एउटामा एउटा एउटा हेर्न भ्यायौँ भने पनि हामीले अरू आफै अध्ययन गर्न सजिलो पर्छ। 23मा दुष्ट आत्माहरू भन्ने बुँदाको पदखण्ड न्यायकर्ताको पुस्तक 9:23 हेर्छौँ भने परमेश्वरले अबीमेलेक र सकेमका नगरवासीहरूका बीचमा फाटो पार्नलाई एउटा दुष्ट आत्मा पठाउनु भयो। स्पष्ट लेखिएको छ, दुष्ट आत्माले मानिसहरूको बीचमा फाटो हाल्ने काम गर्दछ। र हामीले अघिल्लो क्लासहरूमा हेरिरहेका छौँ, दुष्ट आत्माले परमेश्वरको विरुद्धमा काम गर्न सक्दैन, तर परमेश्वरको अनुमतिमा काम गर्दछ सृष्टिहरूको बीचमा। परमेश्वरको अनुमति बिना कहिले पनि कुनै पनि शैतानले होस् अथवा उसका दुष्ट आत्माले काम गर्न सक्दैन। येशू ख्रीष्टको छेउमा गएर परमेश्वरको अनुमति लिएर होइन, विभिन्न अवस्थाहरूमा अयुबको जीवनमा हरेक अवस्थामा हेर्छौँ भने चाहिँ अनुमति बिना दुष्ट आत्माले र शैतानको आत्माले कहिले पनि काम गर्न सक्दैन भन्ने हामीले थाहा पाएका छौँ है। र दुष्ट आत्माहरू भन्ने बुँदामा हामी हेर्छौँ भने न्यायकर्ता 9:23 हेरिसकेका छौँ दुष्ट आत्मा है। र दुष्ट आत्माहरूले यहाँ काम गर्नको लागि अनुमति पाएको छ अनि हामीले लेख्यौँ। अनि 3 नम्बरमा तेस्रो बुँदामा लेख्छौँ अशुद्ध आत्माहरू। अशुद्ध आत्माहरू भनेर लेख्नुहोस्। जकरिया 13:2, मत्ती 10:1 र 12:43, मर्कुस 1:23-27, प्रेरित 8:7 र प्रकाश 16:13।
अशुद्ध आत्माहरू तेस्रो बुँदा जकरिया 13:2 हामी हेर्छौँ भने सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म त्यस दिन देशबाट देवताहरूको नाउँ निशानै मेटिदिनेछु र तिनीहरूको सम्झना नै हुने छैन। अगमवक्ताहरू र अशुद्ध आत्मालाई पनि देशबाट म निकालिदिनेछु। अशुद्ध आत्माको पनि यहाँनिर के भएको छ, त्यो अशुद्ध आत्माहरूले जुन कामहरू गरिरहेको थियो परमेश्वरले तिनीहरूलाई पनि निकालिदिनेछु भनेर त्यहाँनिर भविष्यवाणी गर्नुभएको छ जकरियाको पुस्तकमा है। जकरिया 13:2। आज समस्या आइरहेको छ है। अनि हामी सबैलाई थाहा छ यी समयहरूमा विशेष यो 2 महिना चाहिँ विश्वासीलाई नै हल्लाउने समय हो है। हामी जो जो अधुरो अपुरो प्रार्थनामा रहिरहेका विश्वासी छौँ, यो 2 महिना चाहिँ विशेष गरी हामीलाई पनि अलिकति सबैलाई गाह्रो पार्दछ, तर पनि हामी गाह्रोको बिचमा पनि सिक्नको लागि समय ल्याएका मान्छेहरू है। अनि अशुद्ध आत्माहरू भनेर हामीले तेस्रो बुँदामा हेरिरहेका छौँ। प्रकाश 16को हामी 13लाई हेर्नेछौँ है। त्यहाँनिर परमेश्वरले अशुद्ध आत्माहरूको बारेमा कसरी सम्बोधन गरिरहनु भएको छ भने 13मा, तब मैले अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट, झुटो अगमवक्ताको मुखबाट भ्याकुता जस्ता 3वटा घृणित आत्माहरू देखेँ भने, निस्किरहेका देखेँ भनेर भन्नुभएको छ है। अशुद्ध आत्माहरू प्रकाशको पुस्तकमा पनि लेखिएको छ भने जकरियाको पुस्तक लेखिएको छ। यसको अर्थ चाहिँ हामीले के बुझ्नुपर्छ भने बाइबलको दुवै पुस्तकमा, नयाँ करार पुरानो करार दुवै पुस्तकको खण्डहरूमा विभिन्न ठाउँमा दुष्ट आत्मा एकदमै स्पष्ट रूपमा लेख्नु भएको छ प्रभुले भनेर हामीले बुझ्नुपर्छ। यसको अर्थ के हो त भन्दा सृष्टिको समयदेखि परमेश्वरको दोस्रो आगमनको समयसम्म शैतान र उसका आत्मा निरन्तर कामहरू गरिरहन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ है। अनि चौथो खण्डमा गुङ्गा आत्माहरू, लुका 11:14, लुका 11:14, मर्कुस 9:7, 9:17, मर्कुस 9:17 र मत्ती 9:32 34सम्म। चौथो बुँदामा गुङ्गा आत्माहरू लुका 11:14, मर्कुस 9:17 र मत्ती 9:32 34। लुका 11:14 उहाँले एउटा भूत निकालिरहनु भएको थियो जो गुङ्गो थियो। भूत निस्किसकेपछि त्यो गुङ्गो बोल्न थाल्यो, मानिसहरू आश्चर्यचकित भए है। यहाँ स्पष्टले बाइबलको वचन लेखिएको छ भनेको कोही कोही आत्माहरू जब मानिसमा प्रवेश गरेर काम गर्दछ तब मानिस बोल्न नसक्ने हुन्छ। र हामी चङ्गाई भएको ठाउँमा धेरैचोटि देखेका छौँ मान्छे बोल्न सुरु गरेको छ है। किनभने उसभित्र रहेको त्यो दुष्ट आत्मा, त्यो अन्धकारको शक्ति गुङ्गो थियो र गुङ्गो निक्लेर गइसकेपछि, किनभने परमेश्वरको वचनको पालना त दुष्ट आत्माले पनि गर्दछ होइन। त्यसपछि त्यो गुङ्गो आत्मा निक्लेर गएपछि के भएको छ, त्यहाँ मान्छे बोल्न थालेको छ अनि त्यहाँ अचम्म कामहरू भएको छ है। त्यसको हामीले याद गर्नुपर्दछ। गुङ्गो आत्माहरूले पनि मानिसहरूलाई काम गर्दछ। र चौथो बुँदा गुङ्गो आत्माहरू पदखण्ड लुका 11:14, मर्कुस 9:17, मत्ती 9:32 34। पाँचौँ नम्बरमा अन्धो र गुङ्गो आत्मा मत्ती 12:22। यसमा एउटा मात्र खण्ड छ है, मत्ती 12:22 हामी यो हेर्नेछौँ।
तपाईँलाई उत्साहको निम्ति म यो पढ सुनाइदिन्छु। तब उहाँ कहाँ भूत लागेको एकजना अन्धो र गुङ्गो मान्छे ल्याइयो। एकजना अन्धो र गुङ्गो। कहिले कहिले गुङ्गो व्यक्तिको बिचमा अन्धो आत्माले पनि, अन्धो दुष्ट आत्माले पनि काम गर्दछ है। येशूले त्यसलाई निको पार्नुभयो, यतिसम्म कि त्यो गुङ्गो मानिस बोल्ने र देख्ने भयो। हेर्नुहोस् है, समस्या पनि देखाइएको छ, समाधान पनि देखाइएको छ। त्यो चाहिँ परमेश्वरको महिमाको निम्ति भएको छ है। अन्धो र गुङ्गो आत्माले एकैचोटि एउटा मानिसलाई काम गरेको मत्ती 12:22 देख्छौँ, 5 नम्बर बुँदामा है। 6 नम्बरमा गुङ्गो र बहिरो आत्मा भनेर भनिएको छ यहाँनिर है। गुङ्गो र बहिरो आत्मा मर्कुस 9:25, मर्कुस 9:25 हामी हेर्छौँ भने गुङ्गो र बहिरो आत्मा एउटा व्यक्ति लागेको हामी त्यहाँनिर देख्दछौँ है। यो पनि हामी हेरेर जान्छौँ, अगाडि बढ्दछौँ। 9:25 तब भिड एकसाथ दौडिआएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनु भयो। अघि नै हामीले हेऱ्यौँ 3 नम्बरमा पनि अशुद्ध आत्माहरू है। मर्कुस 9:25 पनि अशुद्ध आत्मा भनेर तोक्नु भएको छ। अनि सँगै ए गुङ्गो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्केर आइज, फेरि कहिल्यै त्यसभित्र नपस। यहाँ गुङ्गो र बहिरो, सुरुमा गुङ्गो मात्र आत्मा काम गरेको थियो, बोल्न नसक्ने आत्मा। 5 नम्बरमा अन्धो र गुङ्गो आत्मा थियो एउटै व्यक्तिमा। अहिले त्यस्तै गरी एउटै व्यक्तिमा गुङ्गो र बहिरो आत्मा भनेको परमेश्वरको जनहरूमा दुष्ट आत्माहरूले आफ्नो स्वभावहरू, आफ्नो कामहरूलाई गर्ने तरिकाहरूमा हेर्छौँ भने गुङ्गो र बहिरो आत्माद्वारा पनि शैतानले काम गर्ने अवस्थाहरू हामी देख्छौँ है। मर्कुस 9:25 6 नम्बरको बुँदामा। अब 7 नम्बरमा हामी हेर्छौँ अशुद्ध आत्मा, प्रकाश 18:2 र मर्कुस 9:25। अशुद्ध आत्मा हामीले अघि नै पनि हेऱ्यौँ अशुद्ध आत्माहरू भनेर। अनि यहाँ फेरि 7 नम्बर हेर्छौँ भने मर्कुस प्रकाश 18:2 र मर्कुस 9:25 पनि लेखिएको छ है। हामीहरू त्यहाँ पनि यो पाउन सक्दछौँ। हामी प्रकाशको पुस्तकलाई हामी हेर्छौँ भने प्रकाश 18:2 हामी यो पनि हेरौँ। 18:2 यहाँनिर महानगरी बेबिलोनको पतन भयो। यो महानगरी भूतहरूको वासस्थान, हरेक अशुद्ध आत्मा र हरेक अशुद्ध तथा घृणित पन्छीको अखडा भएको छ भनेर चाहिँ बेबिलोनी सहर, जो अहिले बाइबलका धेरै विद्वानहरूले बेबिलोनी सहरहरूको बारेमा भन्दै हुनुहुन्छ है। बेबिलोनी सहरको बारेमा पहिला चाहिँ इराक थियो होइन, के के भन्दै हुनुहुन्छ। अनि बेबिलोनहरूको त्यो सहरहरू फेरि शैतानले चाहिँ एक तरिकाले विश्वबाट गरिरहेको भन्नेहरू मैले पनि सुन्दै थिएँ। अनि ती सबै कुराहरूमा चाहिँ अशुद्ध आत्माहरू एक भएर परमेश्वरको राज्यको विरुद्धमा अट्याक गर्ने कुराहरू, आक्रमण गर्ने कुराहरू है, वासस्थान बनाउने कुराहरू, महानगरी भूतहरूको वासस्थान भन्दछ बेबिलोनलाई। यहाँ पनि अशुद्ध आत्माको बारेमा परमेश्वरले लेख्नु भएको छ है, प्रकाश 18:2 र मर्कुस 9:25 7 नम्बरको बुँदामा। अब 8 नम्बरमा झुट बोल्ने आत्माहरू है, आज संसारमा र परमेश्वरको जनहरूको बिचमा पनि सबैभन्दा कडा रूपमा काम गर्ने आत्मा भनेको झुट बोल्ने आत्मा है। पाइला पाइलामा सजिलैसँग गलत तरिकाले काम गर्न उठाउने आत्मा भनेको झुट बोल्ने आत्मा है। हेर्दा सामान्य तर असर ठुलो पार्ने आत्मा चाहिँ झुट बोल्ने आत्माहरू है। हामी हेर्छौँ पहिलो राजा 22:22 देखि 23 सम्म र दोस्रो थेसलोनिकी 2:9 देखि 12 सम्म। झुट बोल्ने आत्माहरू है। अब झुट बोल्ने आत्माहरूले कसरी काम गर्छ भनेर तपाईँहरू सबैलाई थाहा छ है। हाम्रो बिचमा धेरैचोटि धेरै मानिसहरू झुट बोलेर आइरहनु भएको हुन्छ है।
कति कुरालाई हामीले सहेका हुन्छौँ, कति कुरालाई इन्कार गरेका हुन्छौँ, कति मानिसहरूलाई सम्झाएका हुन्छौँ है। समाजमा होस्, मण्डलीमा होस्, धेरैचोटि यो आत्माले काम गर्दाखेरि हामीले विश्वासीहरूलाई वचनद्वारा सिकाएका हुन्छौँ भने संसारको मानिसहरूलाई पनि हामीले एउटा अगुवाई गरेका हुन्छौँ है। अनि 22:22देखि हामी त्यहाँ 23 दुईटा खण्डलाई हेर्छौँ भने यहाँनिर झुट बोल्ने आत्माहरू भनेर जुन लेखिएको छ त्यसको बारेमा परमेश्वरले भन्नुभएको छ, म गएर त्यसका सबै पहिला परमेश्वर सोध्नु भएको छ, कसरी भन्नुभएको छ है। अनि त्योभन्दा अगाडि परमेश्वरको अगाडि एउटा आत्मा आएर भनेको छ, म त्यसलाई बहकाउने छु भन्दा प्रभुले भन्नुभएको छ कसरी? त्यसले भनेको छ, म गएर त्यसका सबै अगमवक्ताको मुखमा झुट्टा बोल्ने एउटा आत्मा हाल्नेछु, एउटा आत्मा हुनेछु है। हामीले जहाँ जहाँ हेरिरहेका छौँ अन्धकारको शक्ति, शैतान, सबै आत्माहरूले चाहिँ परमेश्वरको अनुमति बिना केही काम गर्न सकिरहेको छैन। आज हामी यो बिहान सिक्दै गर्दाखेरि, यो पाठ सिक्दै गर्दा के उत्साहित हुन्छौँ भने हाम्रो जीवनमा अन्धकारको शक्तिले काम गर्नको निम्ति परमेश्वरले नै अनुमति दिनुभएको छ, दिनुहुन्छ र दिनुहुनेछ, भविष्यसम्म दिनुहुनेछ। तर हामी जब पवित्र आत्मासँग जोडिन्छौँ भने परमेश्वरले त्यो आत्माहरूलाई काम गर्नलाई रोक्नुहुनेछ, किनभने सेतो र कालो कहिले पनि सँगै हुँदैन। हामीले याद गर्नुपर्छ, पवित्र आत्मा हाम्रो बिचमा त्रिएक परमेश्वरको एउटा स्वरूपको रूपमा काम गर्नुभएको छ। त्यस कारणले गर्दा परमेश्वरले त्यो अन्धकारको शक्ति, झुट बोल्ने आत्माहरूलाई हामीसँग जोड्न दिनुहुनेछ है। हामीले याद गर्नुपर्दछ। हामीले सबै आत्माहरूको बारेमा पढ्दै गर्दाखेरि सबैभन्दा शक्तिशाली पवित्र आत्मा हो भनेर सँगसँगै महसुस गरेर जानुपर्दछ, जसले गर्दा हाम्रो सिकाइलाई अझ के हुन्छ, बलियो हुँदछ र हामी कमजोर होइनौँ, अझै मजबुत हुन्छ। किनभने हामीले विश्वास गरेको आत्मा चाहिँ यी सबै दुष्ट आत्माहरूभन्दा बलियो छ भन्ने कुरा हामी पक्का गरी मनमा राख्यौँ भने अझै हामी यी आउने दिनहरूमा परमेश्वरको काममा अझै अगाडि बढ्न सक्छौँ है। झुट बोल्ने आत्माहरू पहिलो राजा 22:22-23 हामीले हेऱ्यौँ। दोस्रो थेसलोनिकी 2:9-12 पनि लेखिएको छ, लेख्नुहोस् र तपाईँहरूले अध्ययन गर्नुभएपछि अझै प्रकाश पाउनुहुन्छ है। अनि नौ खण्डमा दुर्बलताको आत्मा लुका 23:11 लुका 23:11 हामी हेर्छौँ भने त्यहाँ दुर्बलताको आत्माको बारेमा प्रभु बोल्दै हुनुहुन्छ हाम्रो देशमा है। 23:11 हेरोदले आफ्ना सिपाहीहरूसँग मिली उहाँलाई तिरस्कारपूर्ण व्यवहार गरे र उहाँको गिल्ला गरे। त्यसपछि उहाँले रहर पोसाक पहिराएर पिलातससँग फर्काई पठाइदिए है। यहाँनिर हामी लुका 13, सरी है, माफी चाहे तपाईँहरूसँग, 13:11 मैले तपाईँहरूको सामने पढाएर उत्साह दिन, पढेर उत्साह दिन चाहेँ। यहाँनिर 13:11 एउटा स्त्रीको बारेमा त्यहाँनिर घटना छ है। 18 वर्षदेखि दुष्ट आत्मा लागेको भनेर है, दुर्बल पार्ने। त्यहाँ एउटा स्त्री थिए जसलाई 18 वर्षदेखि दुर्बल पार्ने आत्मा, दुष्ट आत्मा भनेको दुर्बलताको आत्मा है। अनि येशूले घोषणा गर्छ, हे नारी तिमी आफ्नो दुर्बलताबाट मुक्त भयो। अनि हात राख्नु भएको छ, सिधा तुरुन्त सिधा भएर परमेश्वरको प्रशंसा गर्न लागेको छ है। अनि हामीले यी पाठहरू पढ्दै गर्दा के याद गरिरहेका छौँ, जहाँ दुष्ट आत्माले काम गरिरहेको छ त्यहाँ पवित्र आत्माले काम गरेपछि हरेक ठाउँमा चङ्गाईको घोषणा भएको छ, हरेक ठाउँमा आश्चर्यजनक कामहरू भएको छ है। हामीले यो सँगसँगै हामी त्यहाँ बुझ्नेछौँ। अनि जोखना हेर्ने आत्मा भनेर दुष्ट आत्मालाई बाइबलले चिनाउँदछ है। जोखना हेर्ने आत्मा लुका 13:11 होइन, सरी ल, प्रेरित 16:16 प्रेरित 16:16 र प्रेरित 8:9 नै त्यो समयमा प्रेरितको बिचमा धेरै जोखाना हेर्ने है। जोखाना भनेको त तपाईँहरू हामी सबैलाई थाहा छ है, हाम्रो गाउँघरमा कहीँ न कहीँ अहिले पनि त्यो शक्तिले हाम्रो वरिपरि काम गरिरहेको छ, हामीले सुनेका हुन्छौँ है। अब हामीले देख्न त पाउँदैनौँ किनभने हामी त्यो शक्तिहरूबाट टाढा गइसक्यौँ, त्यो शक्तिलाई हामीले इन्कार गरेका छौँ है। तर पनि हामीले सुनेका हुन्छौँ, हाम्रा छर छिमेकीहरूले भनिरहेको हुन्छ, तर पनि हामीले पवित्र आत्माको प्रचार गर्ने व्यक्ति उहाँहरूलाई हामीले सिधै विरोध नगरे पनि हामीले परमेश्वरको वचनद्वारा उहाँहरूलाई उत्साह दिइरहेका हुन्छौँ है। अनि जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ तब जोखाना हेर्ने आत्मा भएकी एउटा कमारी केटीसँग हाम्रो भेट भयो। जसले जोखाना हेरेर त्यसका मालिकहरू पनि धेरै कमाइ गरिदिन्थे। जोखाना हेर्ने आत्मा चाहिँ नयाँ करारको समयमा आफ्नो कामहरू गरिरहेको छ भनेर हामी त्यहाँ देख्यौँ प्रेरित 16:16 है। अनि प्रेरित 8:9 हेर्छौँ भने पनि त्यहाँ जोखाना हेर्ने आत्माको बारेमा लेखिएको छ 8:9। जादुगरी भनेर भन्दछ है सिमोन है, जसले जोखाना हेर्ने आत्माद्वारा मानिसहरूको बिचमा काम गर्थ्यो। अनि त्यसपछि मानिसहरूले भन्दथे महाशक्ति भन्दथ्यो उसलाई होइन, परमेश्वरको शक्ति भनेर घोषणा गर्थ्यो उसलाई। अनि उसको जादुगरले धेरै मानिसहरूलाई अचम्म पार्दै थियो है, जोखाना हेर्दै। अनि तपाईँहरूले सुन्नुभएको छ कि छैन, हेटौँडाको मेरो अफिसमा भएको एउटा घटना सुनाएँ मैले है, एक मिनट लिएर। एकजना साथी पहिला चर्च जानु हुँदो रहेछ, बप्तिस्मा पनि लिनुभएको, तर ब्याकस्लाइड हुनुभएको। उहाँलाई धेरै गाह्रो पर्यो। अनि उहाँ झाँक्री कहाँ हेर्न जाँदाखेरि झाँक्रीले के भनेछ भने, तैँले विश्वास गरेर छोडेको आत्मा चाहिँ मैले विश्वास गर्ने आत्मा भन्दा पनि ठुलो हो, तँ फर्केर जहाँ थिइस् त्यहीँ जा भनेर घोषणा गरेछ है। बुझेन उसले, सोधेछ। अनि त्यसपछि उसले जोखाना हेरेर नै भन्दैछ, तैँले पहिला केमा विश्वास गर्थिस् भनेर भन्दाखेरि म चर्च जान्छु। अनि किन छोडिस् भनेर भन्दा उसले जवाब दिन सकेन। किन छोडिस् भन्दाखेरि ससुरालीको प्रेसरमा उसले छोडेको रहेछ। अनि उसलाई त्यही भन्नुभयो, तैँले विश्वास गरेको आत्मा मैले विश्वास गरेको आत्माभन्दा शक्तिशाली हुनुहुन्छ, म केही पनि गर्न सक्दिनँ भनेर उसले आफ्नो ढ्याङ्ग्रो पनि राखेर सबै कुरो राखेर उसले त्यो मानिसलाई फर्काएछ। अनि सँगै हामी काम गर्ने, अनि मबाट आएर सरसल्लाह गर्नुभयो। अनि मैले उहाँलाई भने, तपाईँलाई जसले भन्नुभयो, जुन शक्तिले तपाईँलाई भन्नुभयो त्यो शक्तिले पनि परमेश्वर शक्तिको अधिकारलाई मान्नु पर्दछ। बाइबलले भन्दछ हरेक अन्धकारको शक्ति, हरेक गलत शक्तिले चाहिँ परमेश्वरको नियन्त्रणमा रहेको हुन्छ। त्यसमा तपाईँलाई गलत शक्तिले भए पनि सत्य बोल्दैछ, तपाईँले परिवारसहित घुँडा टेक्नुपर्छ भन्दा मेरो परिवार चाहिँ सधैँ चर्च जानुहुन्छ, प्रब्लम छैन, मसँग चाहिँ अलिकति प्रब्लम भयो भनेपछि उहाँले के गर्नुभयो, मैले मण्डलीको पास्टरसँग कुरा गरेर भेटाइदिएँ मैले, र उहाँले घुँडा टेकेर फेरि प्रस्ताव गर्नुभयो र प्रभु फर्किनु भयो है। अनि सोध्दै हुनुहुन्थ्यो अस्ति मलाई बप्तिस्मा फेरि लिनुपर्छ कि भन्नुहुन्थ्यो। अनि मैले भने बप्तिस्मा फेरि लिनु पर्दैन, तपाईँको हृदयको प्रस्ताव इम्पोर्टेन्ट हो भनेर मैले उहाँलाई भने है। जोखाना हेर्ने आत्माले पनि परमेश्वरसँग डराउँछ, परमेश्वरको अनुमति नलिकन काम गर्न सक्दैन र उसले कहिले कहिले परमेश्वरको हित हुने कामहरू गर्दछ। हामीले बुझ्नु पर्दछ है। तपाईँहरूले पनि भोलिको दिनहरूमा सुन्नुहोला, किनभने कुनै पनि आत्मा परमेश्वरको विरुद्धमा जान सक्दैन, तर परमेश्वरको विरुद्धमा जानको लागि मानिसलाई मात्र उसले चलाउन सक्दछ है। 10 नम्बर जोखाना हेर्ने आत्मा हामी हेर्दैछौँ, प्रेरित 16:16 र प्रेरित 8:9। 11 नम्बरमा छली आत्मा। छली आत्मा भनेको छल्ने आत्मा, हामी सबैलाई थाहा छ है। पहिलो तिमोथी 4:1 तपाईँले लेख्न सक्नुहुन्छ, तपाईँहरूले पढ्नुहोस् आफ्नो समयमा। 11 नम्बर छली आत्मा, पहिलो तिमोथी 4:1 है। अनि 12 नम्बरमा छारे रोगको आत्मा है, मत्तीको पुस्तकमा लेख्नु भएको छ है, छारे रोग लागेको आत्माको बारेमा। 12 नम्बर बुँदामा छारे रोगको आत्मा, यसको पदखण्ड मत्ती 17:15-18 र मर्कुस 9:14-29। यी खण्डहरू पढौँ हामीले भने छारे रोगद्वारा दुष्ट आत्माले काम गरिएको हामी त्यहाँनिर भेट्दछौँ है।
यहाँनिर छारे रोगद्वारा एउटा परिवारलाई नै समस्यामा पारेको छ है। अनि त्यहाँनिर हेर्छौँ भने एउटा पिताले गरेको अनुरोधलाई हामी त्यहाँनिर हेर्नेछौँ है। छारे रोग लागेको मानिसमा छारे रोगले कसरी त्यो आत्माले काम गरिरहेको छ हामी त्यहाँ देख्दछौँ है। मत्ती 17:15-18 र मर्कुस 9:14-29 छारे रोगको आत्मा। अनि 13 नम्बरमा ख्रिस्ट विरोधी आत्मा, एन्टिक्राइस्ट है, हामीले सुनेका छौँ नि, मैले बेला बेला तपाईँलाई भन्दैछु, मिडियामा सर्च गरेर हेर्नुहोस् पनि भन्दा उत्साह दिएको छु है। ख्रिस्ट विरोधी आत्मा अहिले विश्वमा नै ख्रिस्ट विरोधी आत्माले एकदमै टाउको उठाएको छ, एकदमै काम गर्दैछ। किन त भन्दा हामीसँग भएका सबै सुविधाका चिजहरूले परमेश्वरभन्दा टाढा टाढा लाने कामहरू गरिरहेको छ यी समयहरूमा। जवानको बिचमा, अगुवाको बिचमा, पास्टर एल्डर डिकनहरूको बिचमा जे जे प्रविधि सेवा सुविधा आएको छ सबै कुराले ख्रिस्ट विरोधी आत्माद्वारा काम गर्न सहज भएको छ है। मोबाइल, मोटरसाइकल, टिभीहरूदेखि लिएर हरेक चिजहरू के भएको छ, ख्रिस्ट विरोधी आत्माले काम गर्ने आज माध्यम भएको छ। विशेष गरी मोबाइलहरू है, हामीले याद गर्छौँ, मोबाइलको दुरुपयोग संसारको लागि सदुपयोग भएको छ। अनि यूहन्ना 4:3 हेर्छौँ भने ख्रिस्ट विरोधी आत्मा चाहिँ हरेक तरिकाले सलबलाउँदैछ भनेर चाहिँ हामीलाई भन्दै हुनुहुन्छ। यूहन्ना 4:3 13 नम्बर बुँदा ख्रिस्ट विरोधी आत्मा यूहन्ना 4:3 हामी पाउँदछौँ, तपाईँ लेख्न सक्नुहुन्छ है। अनि 14 वेश्यावृत्तिको आत्मा भनेर भन्दछ है। मानसिक वेश्यावृत्ति, आत्मिक वेश्यावृत्ति र शारीरिक वेश्यावृत्ति अहिलेको समयमा प्रमुख चुनौती भएको छ व्यभिचारहरू है। यसले सबै पुस्तालाई गाँजेको छ। मोबाइलको समय आएपछि त के केटा मान्छे, के केटी मान्छे, के 60 वर्ष पुगेको आमा हजुरआमा, के 13-14 वर्ष भएको बुढाबुढीहरू है, हरेकको बिचमा चाहिँ व्यभिचारको आत्माले काम गर्छ। मोबाइलको समय आएपछि हामी हेर्छौँ नि मिडियामा, युट्युबमा है, घरहरू बिग्रिरहेको छ। श्रीमान विदेशमा, श्रीमती नेपालमा, श्रीमान नेपालमा, श्रीमती विदेशमा, सबैको बिचमा के भएको छ, व्यभिचारको आत्माले कामहरू गरिरहेको छ। यो परमेश्वरको व्यवस्थाको समय पनि थियो भने अहिले हाम्रो अनुग्रहको समय पनि छ है। अनि विशेष गरी हामीले कहिले कहिले सुन्दछौँ नि, प्रभुका जनहरू पनि उल्टो बाटो हिँडिरहेको देख्दछौँ हामी है। त्यस कारणले गर्दा यो वेश्यावृत्तिको आत्माले पनि आज संसारमा के गरिरहेको छ, शैतानको कामहरू गरिरहेको छ। होशे 4:12 लेखिएको छ विषयमा है। होशे 4:12 तपाईँहरूले लेख्न सक्नुहुन्छ। यहाँनिर वेश्यावृत्ति गर्ने आत्माले तिनीहरूलाई भ्रममा पार्छ र तिनीहरू आफ्ना परमेश्वरप्रति अविश्वासी भएका छन् है। यो आत्माले अहिलेको अनुग्रहको समयमा ठ्याक्कै दुवै पक्षमा काम गरेको छ, पुरुष र स्त्री दुवै पक्षमा हैन, जवान जवानी दुवै पक्षमा, उमेर ढल्केका मान्छेहरूको दुवै पक्षमा यो काम गरेको छ। हामीले त्यहाँ होशे 4:12 तपाईँहरूले पढ्नुभयो भने अझै राम्रोसँग थाहा पाउनुहुन्छ, माथिदेखि तलसम्म पढ्नुभयो भने अझै छर्लङ्ग तपाईँहरू हुनुहुन्छ है। अनि 15 नम्बरमा संसारको आत्मा हामीले पढ्यौँ, शैतान संसारको शासक हो, उसका आत्माहरू शैतानको निम्ति काम गर्ने आत्मा संसारको आत्माको रूपमा काम गरिरहेको छ। पहिलो कोरिन्थी 2:12 है, पहिलो कोरिन्थी 2:12। 16 नम्बरमा भ्रमको आत्मा, पहिलो यूहन्ना 4:6 हामीलाई भ्रममा पारिदिन्छ। कहिले कहिले हाम्रा साथीले, हाम्रा इष्टमित्रले, हाम्रा नातेदारहरूले हामीलाई भ्रममा पार्दछ। भ्रमको आत्माले उनीहरूद्वारा हामीहरूलाई हाम्रो सङ्गतिसँग नजोडोस् भनेर, हाम्रो सङ्गतिहरूबाट टाढा जाओस् भनेर हामीलाई भ्रम पारिदिन्छ है। सबै ईश्वर एउटै त हो नि, जहाँ विश्वास गरे नि स्वर्ग नर्कको कुरै त हो नि भन्ने धेरै कुराहरू लगायत अन्य अन्य कुराहरू पनि हामीलाई के गरिरहेछ, भ्रममा पार्ने अवस्था आउन सक्छ। पहिलो यूहन्ना 4:6 16 नम्बर बुँदा भ्रमको आत्मा बुँदामा पहिलो यूहन्ना 4:6 बाइबलले पदखण्ड है।
अनि 17 नम्बरमा विकृति वा डरको आत्मा। धेरैचोटि मानिसहरूको बिचमा विकृति ल्याउनको निम्ति, डर ल्याउनको निम्ति शैतानका आत्माहरूले काम गर्दछ। 2 तिमोथी 1:7 हामी यो तपाईँहरू आफै पढ्नु हुनको निम्ति मैले उत्साह दिन चाहेँ है। अनि विकृति वा डरको आत्मा। 18 नम्बर बुँदामा रिङ्गटा लाग्ने आत्मा, यशैया 19:14 हामी यशैयाको पुस्तकमा हेर्नेछौँ। यशैया 19:14 परमप्रभुले तिनीहरूमा रिङ्गटा लाग्ने आत्मा हालिदिनु भएको छ र मतवाला मानिस आफ्नै बान्तामा धरमरिँदै हिँडे झैँ तिनीहरूले मिश्र देशलाई आफूले गरेका सबै काममा ढलमल गर्ने पारिदिएका छन् है। रिङ्गटा लाग्ने आत्मा भनेको शारीरिक रिङ्गटा मात्र भनिरहनु भएको छैन, भनेको तपाईँको दिमागलाई यसरी घुमाउँदछ कि परमेश्वरको वचन र संसारको बीचका कुराहरूको बीचमा तपाईँहरूलाई कन्फ्युजनमा राखिदिन्छ। भनेको रिङ्गटालाई चाहिँ जसरी क्लियर देखिँदैन, त्यसै गरी वचनलाई पनि उसले के गर्दछ, संसारको नजरले हेर्न सुरु गर्दछ। अनि उसलाई के हुन्छ, रिङ्गटा लाग्दछ। बाइबल पढ्दाखेरि उसलाई के हुन्छ, प्रकाश नहुने, नबुझ्ने अनि विभिन्न अवस्थाहरू आउँदछ। अनि उसले गरेको सबै कामहरू के छ, ढलमल गर्ने भनेको जे हुनुपर्ने बाइबलले जे भन्दछ त्यो अनुसार नहुने अवस्थाहरू, रिङ्गटा लाग्ने आत्मा है। अनि यशैया 19:14 तपाईँहरूले यशैयाको पुस्तक 19 पुरै अध्याय पढ्नुभयो भने अझै धेरै प्रकाश पाउनुहुनेछ है। 18 नम्बर बुँदामा रिङ्गटा लाग्ने आत्मा यशैया 19:14। अनि 19 नम्बरमा परिचित आत्मा, फेमिलियर स्पिरिट भन्छ है। हामी यो पढेर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। पहिलो शमूएल 28 अध्यायको 7 र 8। शमूएलको पुस्तक, पहिलो शमूएलको पुस्तक पहिलो शमूएल 28 को, शमूएलको पुस्तक पुरानो करारमा रहेको छ भने 28 अध्यायको 7 देखि 8 सम्म। परिचित आत्मा। यसैले उनले आफ्ना सेवकहरूलाई भने, मेरो निम्ति कुनै एउटी मन्त्र तन्त्र गर्ने स्त्रीलाई खोजिदेऊ र म त्यस कहाँ गएर सोधपुछ गर्नेछु। एन्डोरमा त्यस्ती स्त्री छे भनी उनका सेवकहरूले उनलाई बताइदिए। तब साउलले ढिल्लै लुगा लाएर आफ्ना दुईजना मानिसहरूसँग गुप्त भेषमा राति त्यस कहाँ गए र त्यसलाई भने, प्रेत आत्मासित सोधेर मेरो भाग्य बताइदेऊ, म जुन मानिसको नाउँ बताउँछु त्यसलाई बोलाइदेऊ। है, यहाँनिर हेर्छौँ भने साउलको नजिक करिबीका मानिसहरूको बिचमा गएर यो सबै कामहरू भएको छ भनेको परमेश्वर विरुद्धमा, परमेश्वरको सृष्टिको विरुद्धमा मानिसहरूलाई लैजानलाई कहिले कहिले हाम्रो घरभित्रको मानिसहरूलाई पनि प्रयोग गर्न सक्दछ। यसको निष्कर्ष हो। चाहे श्रीमती, छोरा, बुहारी, ज्वाइँ जो होस्, ABCD जो नाता होस्, जोसँग हामी नजिकमा छौँ ती मानिसहरूद्वारा नै दुष्ट आत्माले काम गर्दछ। व्यक्ति खराब होइन नि त, तर के खराब हो? आत्मा खराब हो। त्यही भएर अहिले हामी मण्डली परिवारले कहिले पनि छरछिमेकी समाजलाई शैतान भनेर भन्दैनौँ नि, किनभने शैतान चाहिँ छुट्टै हो, उसले मानिसलाई प्रयोग मात्र गर्ने हो भन्ने बुझिसकेपछि हामी मानिसहरूलाई कहिले पनि गाली गर्दैनौँ। तर उनीहरूको बिचमा रहेको स्वभाव चाहिँ अन्धकारको शक्तिको स्वभाव भन्ने कुरो पत्ता लगाएपछि हामी के गर्दछौँ? हामी त्यो शैतानको स्वभावलाई इन्कार गर्दछौँ है। अनि अब हामी घर नम्बरमा हेर्दछौँ, 3 को घ नम्बरमा तिनीहरूका क्रियाकलाप है, शैतानको क्रियाकलापको बारेमा, के अरे हाम्रो शैतानका चाकरहरूको क्रियाकलापको बारेमा। शैतानले जस्तो क्रियाकलाप गर्छ उसको चाकरले पनि ठ्याक्कै त्यही क्रियाकलाप गर्दछ, तर नियन्त्रण चाहिँ शैतानले गर्दछ, अगुवाई शैतानले गर्दछ र कहाँ कहाँ एट्याक गर्नुपर्छ, आक्रमण गर्नुपर्छ त्यो चाहिँ शैतानको निर्देशनमा उसको चाकरहरूले गर्दछ। आज उनीहरूको क्रियाकलाप हेर्नेछौँ सातवटा तरिकाद्वारा हामीलाई, हाम्रा मानिसलाई, हाम्रो समाजलाई, हाम्रो पृथ्वीलाई, विश्व ब्रह्माण्डलाई कसरी उनीहरूले आक्रमण गरेका छन् र गरिरहेका छन् हामी हेर्नेछौँ है। यूहन्ना 10:10, हामी यो एउटा सातौँ नम्बरमा हामी यो एउटा चाहिँ पढ्नेछौँ। यूहन्ना 10:10 है, यूहन्नाको पुस्तक सुसमाचार पुस्तकको चौथो पुस्तक है, मत्ती, मर्कूस, यूहन्ना, यूहन्ना 10 हामी 10मा हेर्नेछौँ। म तपाईँहरूलाई उत्साहको निम्ति पढेर सुनाइदिनेछु। शैतानको चाकरको क्रियाकलाप के हो त भन्दा यूहन्ना 10:10 स्पष्ट लेखिएको छ, चोर्ने, मार्ने, नाश पार्ने है। अनि अघि नै मैले भने, जब जब दुष्ट आत्माले काम गर्दछ सँगसँगै हामीलाई सुरक्षा दिन पवित्र आत्माले पनि काम गर्ने अवस्था हुन्छ, तर हामीले पवित्र आत्माको उपस्थितिलाई माग्नु पर्दछ है। यहाँनिर के भन्नुभएको छ प्रभुले, म त तिनीहरूले जीवन पाउन र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। सँगै शैतानका चाकरहरूले पनि काम गर्न आउँदछन् भने सँगै परमेश्वर पनि हुनुहुन्छ। हामीले कतापट्टि हाम्रो जीवन ढल्काउने, हाम्रो व्यवहारलाई ढल्काउने, हाम्रो सोच र हाम्रो कामहरूलाई ढल्काउने भन्ने कुरामा महत्त्वपूर्ण हुन्छ। जस्तो हामीले यो बिहानी परमेश्वरको कामको लागि परमेश्वरतिर ढल्कायौँ नि, हाम्रो बिचमा आजै अन्धकारको शक्ति हारेको छ है। हाम्रो सुरेन्द्र सरले को ल्यापटप प्रब्लम आएर भइरहेको थियो, तर हामी सबै मण्डली परिवारको प्रार्थना र हाम्रो इच्छा चाहिँ परमेश्वरको वचन सिक्नुपर्छ भन्ने इच्छा भएको कारणले गर्दाखेरि यस घडी यो बिहानै दुष्ट आत्मा हारेको छ र परमेश्वर जुन हेतुले आउनुभएको छ उहाँ सफल हुनुभएको छ। यो याद गर्नुपर्छ है। त्यस कारण गर्दा एक नम्बर बुँदामा तिनीहरू क्रियाकलाप एक नम्बर बुँदामा यूहन्ना 10:10 लेख्नुहोस् र ड्यास दिएर आत्मिक, मानसिक, नैतिक, शारीरिक र भावनात्मक रूपले आक्रमण गर्छन् उनीहरूको कार्यमा। कहिले कहिले हाम्रो आत्मालाई मार्दछन्, कहिले कहिले हाम्रो मनस्थितिलाई मार्दछन्, कहिले कहिले हाम्रो नैतिकतालाई मार्दछन्। नैतिकतालाई भनेको उदाहरण मैले तपाईँलाई दिन चाहेँ, कहिले कहिले जागिर खाने सिलसिलामा हामी इसाई हो भनेर बिर्सिन्छौँ, हामी अन्य सम्प्रदायको त्यो चिन्हहरू। यूहन्ना 10:10 है, तपाईँहरूले एक नम्बरको बुँदामा यूहन्ना 10:10 लेख्नुहोस् र यसको भन्न खोजेको कुराहरू तपाईँहरू आफैले लेख्न सक्नुहुन्छ। मैले उत्साह दिएँ। घर नम्बर 3 क्रियाकलापमा एक नम्बर यूहन्ना 10:10 क्रियाकलापको यो घटनाहरू है, यूहन्ना 10:10 एक नम्बरमा। अनि दुई नम्बरमा मत्ती 13:19 है, नम्बर चाहिँ लेख्नुहोस्, सजिलो हुन्छ आफूलाई अध्ययन गर्न पछि है। अनि पहिलो बुँदामा यूहन्ना 10:10, दोस्रो बुँदामा मत्ती 13:19 र 2 कोरिन्थी 4:4 परमेश्वर सेवकको विरोध गर्दछन् दुई नम्बरमा है। तपाईँहरूले आफैले पाउनुहुनेछ यो। अनि तपाईँहरूले लेख्नुभयो भने अझै याद हुनको निम्ति र अझै दिमागमा बसिरहनु निम्ति चाहिँ सहायता पुग्दछ है। अनि तेस्रो बुँदामा पहिलो थेसलोनिकी 2:18 वचन बिगार्छन् र प्रचारमा बाधा दिन्छन् है। यसको जिउँदो उदाहरण चाहिँ यहोवाको साक्षी, झुट्टा शिक्षा, सच्चाइ, सत्य मण्डली विभिन्न भन्ने कुराहरू है। केही सिप नलाएर क्रिस्चियनलाई नसक्ने भएपछि अब वचनलाई बिगार्दैछन्, प्रचारमा बाधा दिँदैछन्। पहिलो थेसलोनिकी 2:18 3 नम्बरमा। 4 नम्बरमा 2 तिमोथी 2:16, पहिलो तिमोथी 3:7। अनि यो भित्र चाहिँ शैतानका चाकरहरूको क्रियाकलाप के के रहेछ भनेर तपाईँहरूले पाउनुहुनेछ। अनि तपाईँहरूले त्यसलाई फेरि बुँदागत रूपमा लेख्नुहोस्, पछि एक्जाममा तपाईँहरूलाई सजिलो पर्छ। 4 नम्बरमा दोस्रो तिमोथी 2:16, पहिलो तिमोथी 3:7 है। मैले फेरि पनि भने चौथो बुँदामा दोस्रो तिमोथी 2:16, पहिलो तिमोथी 3:7। अब हामी 5 नम्बर बुँदामा जान्छौँ, 2 कोरिन्थी 4:4। 5 नम्बर बुँदामा 2 कोरिन्थी 4:4। अनि 6 नम्बर बुँदामा मत्ती 13:39।
यो चाहिँ शैतानका चाकरहरूको क्रियाकलापमा पर्छ है। 6 नम्बर मत्ती 13:39। 7 नम्बरमा पहिलो शमूएल 16:14 र पहिलो इतिहास 10:13-14। 7 नम्बरको बुँदामा पहिलो शमूएल 16:14 र अर्को पहिलो इतिहास 10:13-14। अनि 8 नम्बरमा प्रेरित 10:38। 8 नम्बर बुँदामा प्रेरित 10:38, जहाँ चाहिँ शैतानका चाकरहरूले गर्ने उसको क्रियाकलाप सृष्टिमा र मानिसको बीचमा, यो क्रियाकलापले चाहिँ हामी र परमेश्वरको बीचमा फाटो ल्याउनको निम्ति उसको कोसिस हो भने हाम्रो अहिले सबै अध्ययनहरू, बाइबल पढाइहरू चाहिँ परमेश्वर र मानिसको बीचमा के हो, मिलापमा ल्याउने कोसिस हो। हामीले यो पनि सँगसँगै याद गर्नुपर्छ है। अनि 8 नम्बरमा प्रेरित 10:38 हामीले लेख्यौँ। 9 नम्बरमा मत्ती 15:22 र 17:15। मत्ती 15:22 र 17:15, लुकाको पुस्तक 6:18 र प्रेरित 5:16। लुका 6:18, प्रेरित 5:16। यहाँ पनि भूतात्मा, दुष्ट आत्मा, अन्धकारको शक्ति जे भने पनि शैतानको चाकरहरूको क्रियाकलाप हैन हामीले हेर्दैछौँ। मत्ती 15:22, 17:15, लुका 6:18, प्रेरित 5:16, 9 नम्बर बुँदामा है। अब 10 नम्बरमा लुका 13:16। 10 नम्बरको बुँदामा लुका 13:16, यहाँ पनि शैतानका चाकरहरूको मानिसहरूको बीचमा भएको क्रियाकलापको बारेमा है, स्वभाव अनुसारको कामको बारेमा परमेश्वरले देखाउँदै हुनुहुन्छ। अनि 11 नम्बर बुँदामा प्रकाश 12:9, प्रकाश 12:9, मत्ती 24:4, 5, 11 र 24। मत्ती 12:9, प्रकाश 12:9, मत्ती 24:4, 5, 11 र 14, 11 नम्बर बुँदामा है। 12 नम्बरमा मत्ती 4:24, यसमा चाहिँ मत्ती र मर्कुसमा धेरै चाकरको त्यो अन्धकार शक्तिको दुष्ट आत्माको कार्यहरूको बारेमा लेखिएको छ मत्ती र मर्कुसको पुस्तकमा है। मत्ती 4:24, 8:16 अनि 8:28-34, 15:21-28 मत्तीको पुस्तक यो सबै है। मत्ती 4:24, 8:16, 8:28-34 र 15:21-28 मत्तीको पुस्तकमा। अनि मर्कुसको पुस्तकमा 7:24-30 अनि 1:32, 9:14 र 29, 9:29 पनि। यहाँ धेरै छ, तपाईँहरूले यो अध्ययन गर्दै गर्नु हुँदाखेरि अन्य सन्दर्भ पदहरू भेट्नुहुनेछ, त्यो तपाईँहरूले लेख्न सक्नुहुनेछ है। अनि 12 नम्बरको बुँदामा अन्य मर्कुसको पुस्तक अन्य ठाउँमा पनि छ, लुकामा पनि छ, प्रेरितमा पनि छ। केही कुराहरू तपाईँहरूले पनि पत्ता लगाउन सक्नुहुनेछ है। अझै अध्ययन गर्नु अझै सजिलो हुनेछ। अनि 13 नम्बरमा प्रकाशको पुस्तक 9:1-11 र 16:13-14, 13 नम्बर बुँदामा प्रकाशको पुस्तकमा 9 अध्यायको 1-11 पद, 16 अध्यायको 13-14 पद, यो दुई ठाउँमा है। अनि 14 नम्बर बुँदामा कोरिन्थीको दोस्रो पुस्तक 12:7, 2 कोरिन्थी 12:7, त्यहाँ मानिसलाई आघात पार्ने कुरा है, पुरै चोट पार्ने कुरा, मानसिक, शारीरिक, आत्मिक, आर्थिक हरेक क्षेत्रहरूबाट है। 15 नम्बरमा जकरियाको पुस्तक 3:1-3। अब हामी 3 को खण्ड म र 3 को अन्तिम खण्ड, यसपछि आउने क्लासहरूमा हामी 4 पढ्नेछौँ भने 9 खण्डमा तिनीहरूको न्याय भनेको छ है। अनि हामी पढिरहेर आइरहेको 3 को क ख ग घ पढ्दै गर्दा 1 र 2 पनि पढ्दै गर्दा हामीले के बुझेका छौँ? शैतानको ठ्याक्कै हुबहु कपी दुष्ट आत्माहरू हुन्, स्वभाव पनि एउटै हो, क्रियाकलाप पनि एउटै हो, हरेक कुरा एउटै हो। जस्तो परमेश्वर जस्तो हुनुहुन्छ हामी त्यसो कपी हौँ। परमेश्वर जे स्वभाव छ हामीमा त्यो छ, परमेश्वर जे क्रियाकलाप गर्नुभयो हामीले त्यही गर्नुपर्छ, गर्ने हो र नगर्नेलाई के हुन्छ त्यो बुझेका छौँ है। शैतानको चाकर र शैतानको बिचमा पनि ठ्याक्कै एउटै क्रियाकलाप, एउटै स्वभाव र एउटै न्याय हुन्छ है। अनि हामीले शैतानको न्याय पनि हेरेका छौँ, ठ्याक्कै त्यसको जसरी न्याय हुन्छ यो शैतानको चाकरको पनि त्यस्तै गरी न्याय हुन्छ है। अनि बाइबल अनुसार चाहिँ दुष्ट आत्माहरूको न्याय पनि शैतानकै बराबरी हुन्छ भनेको शैतानको जुन बेलामा न्याय हुन्छ त्यही बेलामा शैतानको चाकरको न्याय हुन्छ। जसरी न्याय हुन्छ लुसिफरको त्यसै गरी लुसिफरको सेनाको पनि हुन्छ। भनेको लुसिफरले हारेको दिनमा उसको सेनाले पनि हार्छ। लुसिफर अतल कुण्डमा गएपछि लुसिफरको सेना पनि जान्छ। न्याय एकैचोटि हुन्छ भनेको हाम्रो कोर्टहरूमा, हाम्रो अदालतहरूमा पनि कसैले केही काम गरेको छ भने जजले एकैचोटि न्याय दिन्छ नि, चाहे त्यो मान्छे भागोस् नभागोस् हामीलाई सरकार छैन, तर न्याय चाहिँ अदालतमा एकैपटकमा हुन्छ। उनीहरूलाई एउटै प्रकृतिको काममा एउटै प्रकृतिको न्याय हुन्छ है। बाइबलले धेरै ठाउँमा शैतानको न्यायसँगै उसको सेनाहरूको न्याय भनेको छ है। अनि केही हामी पदहरू हेर्छौँ, दुई तिनवटा पदहरू। कलस्सी 2:15 है, ऊ नष्ट पारिएको छ भनेर भनेको छ। र यी न्यायको कुरामा चाहिँ सँगै लुसिफर र सँगै उसको आत्माहरूको बारेमा आउनु भएको कारणले गर्दा हामीले त्यो बुझ्नु पर्दछ। छुट्टै उसको सेनाहरूको लागि छुट्टै न्याय गर्ने होइन, राजासँगै उसको सेनाहरूको न्याय, उसको आत्माहरूको न्याय हुन्छ है। कलस्सी 2:15 हेर्छौँ भने पनि त्यहाँ नष्ट पारिएको कुराहरू लेखेको छ है। अनि पहिलो पत्रुस 3:22 लेख्न सक्नुहुनेछ। 22 हेर्छौँ भने, पहिलो पत्रुस 3:22 हेर्छौँ भने ख्रीष्टको अधीनमा ल्याइएको छ। अनुग्रहको समयमा येशू ख्रीष्ट आउनु भएपछि येशू ख्रीष्टको अधीनमा उसको आत्माहरूलाई राखिएको छ। हामी हेर्छौँ नि, त्यही भएर ख्रीष्ट येशूसँग डराउँछ आत्माहरू, ख्रीष्ट येशूले भनेको सबै मान्छ। अनि त्यसपछि व्यवस्थाको पुस्तक हेर्छौँ भने परमेश्वरले जे भन्नुभएको छ लुसिफर र उसको सेना सबै मान्दछ भनेको परमेश्वरको अधीनमा चाहिँ शैतानको आत्माहरूलाई ल्याइएको छ भनेको नियन्त्रण गरिएको छ है। अनि 2 पत्रुस 2:4 हेर्छौँ भने उनीहरूको पनि न्याय छ र उनीहरू पनि न्यायको प्रतीक्षामा बसेका छन्, किनभने शैतानको आत्माहरूको न्याय दोस्रो आगमनपछि परमेश्वरको समयमा हुनेछ भनेर बाइबलले बताउँदछ है। प्रकाशको पुस्तक 12:9 तपाईँहरू लेख्न सक्नुहुनेछ है। शैतानसँगै पृथ्वीमा फालिएको छ लेखेको छ। शैतानसँगै पृथ्वीमा फालिएको छ भनेको उसका सेनाहरू, उसका आत्माहरू पनि शैतानसँगै पृथ्वीमा फालिएको छ। परमेश्वरले पृथ्वीलाई सृष्टि गर्नुभन्दा अगाडि स्वर्गमा जब लुसिफरले विद्रोह गर्यो तब लुसिफरसँगै उसको दुष्ट आत्माहरूलाई पनि के गरेको छ, फालिएको छ भनेको न्याय चाहिँ स्वर्गमा तुरुन्तै भएको छ र पृथ्वीमा चाहिँ दोस्रो आगमनको निम्ति के भएको छ, त्यो आत्माहरू, त्यो लुसिफरलाई चाहिँ के भएको छ, दोस्रो आगमनसम्म चाहिँ उनीहरू मौका पाएको छ काम गर्न। र दोस्रो आगमनपछि उनीहरूलाई के गरिन्छ, अतल कुण्डमा फालिएर उनीहरूलाई सधैँको निम्ति न्याय गरिनेछ। मत्ती 25:41 पनि हेर्न सक्छौँ हामी है। तपाईँहरूलाई आज 6वटा पद दिन्छु तिनीहरूको न्यायको बारेमा। तपाईँहरूले आफ्नो समयमा अध्ययन गरेर अनि त्यसलाई बुँदागत रूपमा लेख्नुभयो भने पछि अध्ययन गर्न सजिलो हुनेछ है। कलस्सी 2:15 एउटा, 1 पत्रुस 3:22 दुईटा, 2 पत्रुस 2:4 तिनवटा, अनि यहूदा 6 तपाईँहरूले सबै पढ्नुभयो भने अझै त्यहाँ राम्रोसँग थाहा पाउनुहुनेछ। यहूदा 6, प्रकाश 12:9 यो न्यायको पुस्तक हो है, भविष्यवाणीको पुस्तक, न्यायको पुस्तक। र अन्तिम मत्ती 25:41 अनन्त आगोको बारेमा लेखिएको छ है। कलस्सी 2:15 अस्तित्व जितेको, नष्ट पारिएको भनेको छ। 1 पत्रुस 3:22 ख्रिस्टको अधीनताको बारेमा भनेको छ। 2 पत्रुस 2:4 न्यायको प्रतीक्षामा भनिएको छ दोस्रो आगमनको। यहुदाको 6 चाहिँ न्यायको दिनसम्म पातालको अन्धकार अनन्त बन्धनमा राखिएको छ भनेको छ केही लुसिफरका सेनाहरूलाई। अनि प्रकाश 12:9 शैतानसँगै पृथ्वीमा फालिएको छ स्वर्गबाट। र मत्ती 25:41 अनन्त आगोमा पठाइएको छ। त्यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, जसै गरी लुसिफरको स्वभाव क्रियाकलाप थियो त्यसै गरी उसको सेना, उसका आत्माको स्वभाव, कार्य, क्रियाकलाप सबै एउटै छ र उसको न्याय पनि ठ्याक्कै एउटै तरिकाले हुन्छ। जस्तो गुरु उस्तै चेला, ठ्याक्कै गुरुलाई जे न्याय हुन्छ त्यहाँ चेलालाई पनि न्याय हुन्छ है। त्यस कारणले गर्दा हुन्छ, हामीले आज 3 नम्बरको पाठलाई समाप्त गरेका छौँ र तपाईँहरूलाई धन्यवाद, हाम्रो बिआरएस स्कुलको टिमलाई धन्यवाद, किनभने हामीले शैतानसँग जितेका छौँ। यो समय शैतान हारेको छ है। हामीले यो पाठ पढ्दै गर्दाखेरि हामीले दुष्ट आत्माको कार्यलाई भोग्यौँ, प्रार्थना गऱ्यौँ र हामीले तुरुन्तै जितेका पनि छौँ है। हुन्छ, म यो समय यहीँ राख्छु। हस्त जय मसीह। यो समय हाम्रो सागर दाजुलाई प्रार्थनाको निम्ति मैले अनुरोध गरेँ, उहाँले हामीलाई प्रार्थनामा अगुवाई गर्नुहुन्छ र हामी त्यसपछि छुट्टिनेछौँ। हुन्छ सागर दाजु, तपाईँलाई समय दिनु।
सबैलाई जय मसीह। समय दिनुभएको निम्ति धन्यवाद छ। म प्रार्थना गर्नेछौँ क्लासको निम्ति। सर्वशक्तिमान परमेश्वर बुवा, तपाईँलाई धन्यवाद चढाउँदछौँ। यस सुन्दर बिहानी दिन तपाईँ परमेश्वरको वचन गरेको छौँ। हरेक आत्माहरूको बारेमा आज हामीले अध्ययन गरेका छौँ। अनि दुष्ट अन्धकारका योजनाहरू विचित्रका छन् अनि साथै यसमा विजय हुन परमप्रभु तपाईँको पवित्र आत्माले हामीलाई हर दिन हर समय प्रभु अगुवाई गर्नु भएको निम्ति प्रभु फेरि पनि तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। अनि साँच्चै नै क्लास मार्फत अझ पनि सरलाई प्रभु गहिरेर हामीलाई सिकाउनुको निम्ति तपाईँ परमेश्वरको आत्माले, पवित्र आत्मा तपाईँ परमेश्वरले डोर्याउनुहोस्, सिकाउनुहोस् र चलाउनुहोस्। तपाईँ आफै भइकन प्रभु बुझाउनुको निम्ति दुईतर्फ काम गर्नुभएको निम्ति धन्यवाद छ। आगामी दिनहरूमा जति पनि क्लासहरू हुनेछ ती सबै समयमा अनुकूल वातावरणहरू मिल्नको निम्ति तपाईँले सहायता गर्नुहोस्। अनि अब हामी यहाँबाट छुटिएर आफ्नो गन्तव्यतिर लाग्नेछौँ। हाम्रो कामकाजमा, व्यापार व्यवसायमा, खेतीपातीमा, हरेक कामहरूमा तपाईँ परमेश्वरको अगुवाई खोज्दछु प्रभु। तपाईँ प्रभु आफै भइकन हामीलाई डोर्याउनुहोस्, चलाउनुहोस् प्रभु। दुष्ट अन्धकारका हरेक योजनाहरूबाट आज हामीलाई जोगाउनुहोस् भन्ने बिन्ती प्रार्थना गर्छु। सबै बिन्ती प्रार्थना नासरत येशू ख्रीष्टको नाम, आमेन। हुन्छ, जय मसीह।
जय मसीह सबैलाई।
तपाईँ केही सुन्नु भएन, केही कन्फ्युजन भयो भने मेरो वाट्सएप पर्सनलमा अथवा हाम्रो ग्रुपमा पनि पठाउनु भयो भने हामी तपाईँहरूलाई बाइबलद्वारा त्यसको जति छ त्यो सबै पठाइदिन्छ है त। हुन्छ, चलो जय मसीह, have a blessed day है, राम्रोसँग रहनुहोस्। फेरि हामी क्लासमा भेट्छौँ।
हुन्छ, जय मसीह, thank you sir.